नमस्कार, म आज महाभारतको आदि पर्वको अब नारदले भनी द्रौपदीसँग बस्ने नियम बनाउनु, नियम भङ्ग भई अर्जुनले गौ ब्राह्मणलाई दिलाई तीर्थ जानु, चित्राङ्गदा विवाह, सुभद्रा हरण, बलदेव क्रोध, पाण्डव सन्तान, अग्नि आउनु भनेर पढ्दैछु। एकान्तै बिचाई एक दिन त श्री नारदै मुनिले भन्नुभयो, तिमी पाँच भाइहरूको स्त्री एक छन् यसले झगडाको घर हुन स्त्री खुब बली सुन्दो पसुन्दै जहाँ नासिए दुई भाइ शोक सब कथा मालुम छ तिमीमा। विरोध आपुसमा हुने भए यहाँ देख्छु म यो अर्थले। यस्तो नियम बाँधिले उसबले पालो गरी तिमीले बस्नु द्रौपदी पासमा उस बखत दोस्रो नजानु पनि। केही रीतले चलिगो भने बर्ख एक जानु तीर्थै भनी। यस्तो नारदको वचन शिरधरे तिनीहरूले सुनि। त्यस्तै नियम बाँधी एक बर्खमा एकले 73 पनि। दिनै तक तिनीहरू द्रौपदीसँगै बस्थे ती पालो गरी। ब्राह्मणको एक दिन लुटेर पनि गौ भागेर चोरले हरी। ब्राह्मण रोई कराई अर्जुनसँगै आएर बोले उहाँ। त्यो बेला धनुबाण अर्जुनजीको थियो ऊ कोठामा, जहाँ द्रौपदीसँग युधिष्ठिर थिए विराजमानै पनि। सोचे अर्जुन सकसमा परी कसो गर्नु प्रजाको भनी। रक्षा छोडिदिए अकर्म छौने त्यो अर्थ मैले अबै। नियम नागी अरू तीर्थ गई दुखै होला सय बेस सबै। यो निश्चय गरी ताहाँ अर्जुन गई झिकी धनुर्बाण लिए। दौडी डाकु सबै निमोठी गौती बाहुनलाई दिए। फर्की अर्जुन घर युधिष्ठिरजीका सामने हजुरमा गई। जान्छु लौ वनमा ती अर्जुन भने युधिष्ठिरैले अनि सम्झाए अपराध छैन पनि केही रक्षा प्रजाको भनी। कामका खातिर थिति नाग्न गयौ लाग्नेछ दोष पो कहाँ। सम्झन्छौ यदि दोष भने मैले माफ दिन्छु तिमीमा। भन्दामा पनि केही नमानी अर्जुन बिदा सबै सँग तहाँ। लिई तीर्थमा गए ती वीरले फाल्थे प्रतिज्ञा कहाँ। अर्जुन भारत वर्षमा सब दिशा घुमे विदिशाभरि। विद्वान तिनी सुगन्ध झैँ हुन गए ज्ञानै भयो बेसरी। घुम्दै कोही दिनमा पुगे पूर्वमा जो देश छ मणिपुरी। त्यो देशकी मैया अपूर्व युवती चित्राङ्गदा देखिलिन्। साह्रै मोह भएर अर्जुनसँगै आसक्त हुँदी भइन्। बिहा अर्जुन साथमा पनि भयो गर्भै तिनीले धरिन्। बभ्रुवाहन नामका अति बली वीरपुत्र पैदा गरिन्। हिँडी अर्जुन फेर प्रवास तीर्थै पश्चिम पुगे गई। मेला ताई थियो यदुकुल सबै श्रीकृष्ण साथै भई। आएका त थिए ती अर्जुन कनै देखेर खुसी परी। भेट्नुभयो गिरिधारी कृष्ण भगवान दिलदेखि मिज्जै गरी। ताही अर्जुनको समाप्त हुन गो त्यो एक वर्षै पनि। अर्जुनलाई सँगै त कृष्ण प्रभुले राखेर ताहाँ अनि बस्थे राजसी ठाँटले ती अर्जुन पुग्यो प्रतिज्ञा बनी। गर्थे देश वन तीर्थका जति कुरा घुम्दा भएको अनि। योगी राजहरू भेट हिमालय गुफा देश देशको चाल पनि। विस्तार कृष्णजीको सुनाई तिनले आनन्द पारे अनि। फेरि ती दुई मित्र रैवत पहाड केही दिन दुवै गइबसी।
द्वारिकापुर जो पवित्र छ गए जस्तै छ वाराणसी। द्वारिका प्रभु कृष्णको सहर यो हो ब्रह्माण्डको जो धनी। यदुका पति कृष्ण राज गर्थे योगी मुनि झैँ बनी। किल्ला झैँ छ समुद्र जो वरिपरि हिरा र मोतीभरि। द्वारिका झलमल थियो उस घडी श्री सूर्यको त्यसरी। अर्जुनको अति स्वागतै प्रभु गरे एक दिन ताहाँ अनि। स्त्री पुरुष उसै रैवत जहाँ पहाडमा पनि। उत्सव गर्न गए श्रीकृष्णसँगमा अर्जुन थिए ताहाँ। देखे उत्सवमा त कृष्ण प्रभु की बहिनी सुभद्रा वहाँ। लिधेर सखी मनोहर रूपै थिइन् खडा पातली। बोली कोइलीलाई माथ गर्ने घाँटीमा त्रिवली। चुल्ठो लामो अहो सर्प भनी बुझी जाने मयूरले छली। चम्पा पुष्प झैँ समान रूपकी दन्तै छ बेली कली। त्यस्ती युवतीलाई देखी अर्जुन मोहित साह्रै परी। हेर्थे आशय बुझी अर्जुनजीको हाँसेर बोले हरि। के हो यो वनवासीको मन पनि विकार भयो कामले। साँच्चै नै फसिदिन गड्यो हुकुम भो लज्जा गरे पार्थले। बोले अन्तर्यामीमा कहूँ कति यो दिल छ आवासरी। खावा झैँ युवती हुँदा बस भए कृपा हजुरले गरी। यिनी चन्द्रवती पनि कौन हुन् आज्ञा हवस् यो घरी। भन्नुभयो सुनि बात मुसुक्क प्रभुले हाँसेर उत्तर गरी। आज्ञा भो खुद बहिनी हुन् सुन सखे देख्यौ सुभद्रा परी। यिनलाई तिमीले बिहे गरिलिए हुन्छु म खुसी बेसरी। स्वयंवर यिनको गराउन पनि रोज्छिन् यी कसको धरी। सुन्दरमा तर स्त्रीहरू भुल्दछन् बिर्छाडी खाल्टो परी। यो हेतु तिमी कोही अवसरमा यिनलाई बलले हरी। लानु सम्मति मित्र यो पनि दिए हाम्रो न केही डर गरी। मैले निश्चयले भने बुझ तिमी यो बात मनमा धरी। इच्छा यो प्रभु कृष्णको तही सुने अर्जुन प्रेमले भरी। हाँसे गदगदाई उत्सव सकी दुवै गरी सम्मति। हस्तिनापुरमा गयो दूत तहाँ जान्ने बहुतै अति। युधिष्ठिरसँग बिन्ती सब ताही गर्यो जो जो अराया जति। सुभद्रासँग बिहाको सुनि कुरा खुसै भयो खुबती। युधिष्ठिर नृप हुन्छ भन्नु पनि भो दूतै फिरिगो उहाँ। एक दिन अवसर पाई अर्जुनजीले लिई सुभद्रा तहाँ। राखी झट रथमाथि बिजुली सरी सरी भागेर निक्ले जसै। अर्जुनको त असभ्यता सकलले देखे ती यादव तसै। चिडे श्री बलरामले फौजको पारे तयारी उहाँ। दरबारमा सब ठाउँमा खलबली साह्रै भयो फेर जहाँ। थिए कृष्ण भने बसेर चुपले केही नजान्ने झैँ। देखियो बलदेवले भन्नुभयो के बस्दछौ चुप भई। हे भाइ तिमी कति क्रोध नगरी उन्मत्त अर्जुन महा। क्या हाम्रो अपमान गरेन उसले सुनेर यो बात तहाँ। जान्ने पूर्णति काल देश चलनै ज्ञाता सबै थोकमा। राज्य नीति विशारदै श्री भगवान भन्नुभयो फेर तहाँ। हे दाजु यदि सत्य पुछ्न भए अर्जुनदेखि यहाँ। हाम्रो के अपराध भो बरु यहाँ बहिनी सुभद्रा जहाँ। विवाह अर्जुनको सँग भए हाम्रो बलै झन् यहाँ। बल्ला अर्जुन कोही नीच कुलका होइनन् ती छन् कम कहाँ। बेसै देख्छु म त हजुरको रायै छ कस्तो बरु। कन्या माफिक वर मिल्यो खुस भई त्यागेर चिन्ताहरू। अर्जुनलाई फिराई रीत विधिले बहिनी सुभद्रा पनि।
विवाह गरिदिउँ अर्जुनसँगै यही भन्छु मैले भनी। नीतियुक्त श्रीकृष्णको वचन त्यो सुनेर मोहै बनी। फिराई तिनी अर्जुन कनै तहाँ विधि सहितै पनि। अर्जुनका सँगमा बिहा गरिदिए बहिनी सुभद्रा दिई। द्वारिकापुरीमा रही कुछ दिनै हिँडे सुभद्राली। हस्तिनापुरमा फिरे ती अर्जुन कोही व्यङ्ग्य छेडै गरी। हाँसी द्रौपदीले भनिन किन यहाँ पाल्नुभयो यो घडी। हिँडेको नदी फिर्दैन कसरी छोडी नयाँ प्रेम फसी। पुरानो सम्झी हजुर फिर्नुभयो बोलिन् मुसुक्कै हाँसी। गुलाबी यति व्यङ्ग्य बात मधुरी अर्जुनजीले सुनि। बोले अर्जुनले सुवासिनी तिमी साह्रै चतुर छेउ भनी। क्षमा माग्नुभयो गई अनि पछि तिनी सुभद्रा वहाँ। कुन्ती द्रौपदीका परिन चरणमा जोडेर हातै तहाँ। बोलिन् दासी पनि म आउन गएँ गर्नै टहल ज्यान्दी। यस्तो नम्रित बात सुनेर द्रौपदी लाइन गलामा लिई। बोलिन् हे बहिनी खुसीसित रहु मेरो र तिम्रो यहाँ। विरोध केही रीतले कदापि नपरोस् भन्छु म ईश्वरमा। यस्तो बात गरिन् मिलिकन रहे केही दिनको बात तहाँ। सुभद्रा पनि गर्भधारण गरिन् मास पूर्ण भइगयो जहाँ। राम्रो बालक जन्म भो अति सुरा नामका अभिमन्यु हुन्। अर्जुनले त सिकाई युद्ध सब काम दिए धनुर्वेद बाण। हान्नै पूर्ण सिकाई बक्सनुभयो ठुला भए बिरिनी। भारत रणबीच चक्रव्यूह जसले किल्ला टुटाए पनि। फेरि द्रौपदी कोखबाट हुन गो पाँच पुत्र पैदा पनि। युधिष्ठिरजी तर्फका पुत्रको नाम ता प्रतिबिन्देनी। भीमको सोमजी अर्जुनै सुत भए नाम छुत कर्मा पनि। फेर पुत्रै त नकुलका हुन गए सातानिकै नामनी। छोरा त सहदेवको जन्म भो श्रुतसेन रह्यो नाम भनी। पाँचका पाँच कुमारलाई सब थोक शिक्षा सिकाए अनि। भानी जसरी अभिमन्यु हेर्न भनी नाना रकम माल सजी। लिहार जुहार रेशमी लुगा पाल्नुभयो कृष्णजी। पाण्डव खुसी भए श्री कृष्ण अर्जुन आनन्द भोगे बसी। एक दिन ब्राह्मण रूप धरेर अग्नि आए उसै ठाम कसी। आदर गर्नुभयो कहे अग्निले खाण्डव बनाइको यहाँ। मैलाई तिमी खान देऊ पहिले नृप श्वेत केतु कहाँ। धेरै जो घिउ हात्ती सुँड सरीको दिनरात यज्ञैमा। कैयौँ वर्ष अछिन्न खाई मैले साह्रै अपच भो यहाँ। यो हेतु खुब औषधि जडीबुटी हुने बनै त्यो जहाँ। पाए खान मलाई औषधि सरी हुन्थ्यो भने बात तहाँ। बस्थे तक्षक इन्द्रका मित्र एक नाग यस कारण परी। डर्थे अग्नि ती जान नै त पहिले छोड्दैनथे केही गरी। यो निम्ति अर्जुन कृष्णसँग ती आए सहारा लिए। बुझी आशय सब मतो गरी दुवै खाण्डव जलाइदिए। भस्मै पारिदिएर खाई अग्नि खुस भई उसै दिनमा। गाण्डीव एक धनु फेर कपिध्वज दिए रथ लड्नलाई तहाँ। खाण्डवमा 6 जना बाँची अरू पोलिनु। इन्द्र युद्ध मन्दपाल ऋषिको वर्णन खाण्डवमा सहर तयार। श्री अग्निले उस बखत अनि लड्नलाई गाण्डीव दिए किरीटीको तही खुस गराई। चक्रै सुदर्शन दिए अनि कृष्णलाई। हर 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 बले चौतर्फ खुब अग्नि जाई। कृष्णै र अर्जुन बसे दुईतर्फ हेरी। मार्दै जाउन निस्क्यो तही बाण घेरी। आकाश यताउति कतै उडी जानलाई। अवसर मिलेन ताही प्राण पनि बाण खाई। सारा पर्यो सकसमा गई इन्द्रलाई। ऋषि मुनि सब कहे अति मन दुखाई।
आए श्री इन्द्र सब देवहरूले प्रचण्ड वर्षा गरे ती हतियार खुब जाई झण्ड। लागेन किहिण अर्जुन बीच केही पार, श्री इन्द्र क्रोध झन भए जल मुसलीधार। वर्षा गरेर असमान ताही छोप दियार, बाटो भयो बन्द सबतिर वार पार। तक्षकको पुत्र नाग अनि अश्वसेन, मुखमा पसे जननीको तिनीली उडिन। हानेर बाण किरीटीले ती खसिन खण्ड, भाग्यो उ नाग बिचमै मुखबाट झण्ड। छलदेखि कृष्ण किरीटी झन होई क्रोध, श्राप अश्वसेन कन दिए तमय सबोध। निराश्रय भई अपुत बितो सचोला, बोलेर इन्द्रसँग रिस फुकाई झोला। वायव्य अस्त्र झट छोडी लडे ती मस्तै, वर्षा मेघ गडगड छुटी गो कष्टै। मेघ गो उडाई झलमल हुन गो आकाश, फेर हानि देवहरू अस्त्र भयो उगास। काटे गिर्यो अग्निमा सबदेखि नाश, हिमचुली ल्याउनु भयो ऋषि इन्द्र खास। छोडे गरे उटुकरा छिनमा त पार्थ, देखे ती नाश सकल देवहरू आफ्नो स्वार्थ। देख्दा र भए सबजना तही दैत्य नाग, चल जीव वृक्ष अचलै जलिभो उखाग। आकाश बाणी हुन गो सुन इन्द्र तक्षक, हरद्वारमा छल गई पवनै तव छेक। यहाँ छैन यिनी हुन् दुई देव रक्षक, साक्षात ईश्वर भनी बुझ वेद रक्षक। नरफेर नारायणै हुन् कुन सक्छ नासी, इन्द्रै चले सुन यी बात लिई स्वर्गवासी। चिल्लाहटै हुन गयो सब रोई वनमा, सुनेन त्यो पनि कुनै दुःखलाई मनमा। खाए ती अग्नि घुमी सब तही 15 दिनमा। बाँचे फगत उबखत छजना उ वनमा, निस्केर तक्षक घरै बिचबाट फेरि। भाग्यो र दानव भए झट अग्नि घेरी, लागि पछाडि लपके जिउलाई पोल्यो। हात जोडी झट्ट शरण छु भनी खुब बोल्यो, माफ दिई बच्यो मए अनि भागी अश्वसेन। चार पन्छी बाँच्न गए उ कथा त सुन। श्रीमन्दपाल ऋषि एक थिए तपस्वी, मृत्यु भई स्वर्गमा ती पुगे मनस्वी। लेकिन तिमीले न दिलको फल तिनीलाई, सोधे ती देवहरूसँग सब बात जनाई। देउता कहे मनुजको ऋण हुन्छ धेर, सब तारी पुत्र ऋण हो तिमीलाई हेर। पुन्ना म नर्क पुतरै पनि तार्छ यहाँ, मिल्नेछ सुख भनी बात सुनेर ताहाँ। श्रीमन्दपाल भूमि फिरी जरित चरीसँग, बिहे गरे झटकुमार हुनलाई नै दङ्ग। सँगै चराकुलती हुन् जरिताई छोरा, पाइन चार अति गुणी तिनी भाग्य डोरा। झटपुत्र फेर अरू गरौँ भनी ती मनैमा, श्रीमन्दपाल तेजी गए लपिता सँगैमा। मानिन दुःख जरिता मन भो बिहाल, घुम्थे सयल लपितासँग मन्दपाल। देखे उ खाण्डव जलाउनलाई जानलाई, स्तुति गरे अग्निको खुब कर जुटाई। हे अग्निपुत्रहरू छन् प्रभुको तसण, होला कृपा ती बचरा नतुल्याई मण। यस्तो स्तुति अग्निले सुनि खुब प्रसन्न, रक्षामा गर्दछु कहे तिमी घुम मग्न। बोल्दै पुग्यो अग्नि फेर गुणको नजिक, रोई कहिन जरिता दिनुहोस् भिख। बाबा हिँडे तेजी दया गरी धेर उदेक, बेपुवाखकाई बचरा प्रभु राख टेक। भन्दै गरिन जरिता तै खुब शोक, पुत्रै कहे जननीमा तेजी मोह रोक। जानोस् उडेर अरू ठाम किन मार्नु प्राण, हे माता हामीहरूको नलिनोस् ध्यान। होला जौन विधि लिखित उही हुन्छ ठान, सामर्थ छैन गरौँ के उडी नै त जान। यस्तो भनेर सुतले अनि फेर कहिन, हे स्तम्भ मित्र सरीसृप जरितारी द्रोण, छोप्छु म आऊ सबको यहीँ मर्छु कि म। मुसा बिलै छ नजिकै पस मोजसित, त्यसको मुसा बहरीले पहिले लगिगो। साङ्कै कहे अरू भए झन प्राण गइगो। यो बात हुन्न जननी बरु अग्नि हावा, लागि फिरे बन्दछौ यही हुन्छ खावा।
जानो सौडी बिहकमा किन नाच्नु गाथ, बाँचे मिलाप गरौँला पछि खुसी साथ। यस्तो सुनेर जरिता ती उडिन फेरि, आफूसम्म नीति वचन तिनी बोली हेरी। श्री अग्निको स्तुति गरे सब तिनखेरी, अग्नि खुसी हुनुभयो नजलाई घेरी। तिम्रो पिता कन दिए अभयै पहिले, डर छैन माग वरदान अरू फेर अहिले। यस्तो सुनेर सरीसृप दुःख यो बिराली, मडान्त पार्छ प्रभु पोल्नु हवस बोली। उस्तै गरे अग्निले तही मन्दपाला, शोकले ती विवल भए सब सम्झी बाला। लागे ती आउन जसै लपिता रिसाहा, पेचपाच गरी खुब भनिन् सो सौते निडाहा। पुरानो प्रेम किन छोड्नु जानुहोस्, दुखै म काटी बसौँला सुख लुट्नुहोस्। श्री मन्दपालजी कहे म त होइन कामी, केही हेतु पछि म भए मिली तिमी हामी। आए म सन्तोष निमित्तक खुब नामी, पहिला त त्याग्नु सबै भन्छन् हरामी। जे भन्नु भन भनी चले जरिता पहिले, पहुँचे थिइन पुत्रका सँग प्रेम गतिले। देखि कहीँ ऋषिको खुब बात ठोसी, प्रेम जो नयाँ लुटी सयल सम्झेर दोषी। पाल्नु भयो दुखी निसिंह प्रभु किन होची, सम्झाई फेर सब कहे सुनि ऋषि सोची। आनन्द मङ्गल भयो सब सुगी माथ, काखमा बसे ती बचरा गई बाबु साथ। अग्नि बिदा भइगए सब खाग पारी, खाई अजीर्ण बुटीले छुट्टियो उतारी। आखिरमा तही इन्द्रले त वरदान दिनुभयो कुश बनी। फिरे खुसी भई श्रीकृष्ण अर्जुन खाण्डव जलाई अनि। धेर सुन्दर भूमि निस्की कृष्ण अर्जुन सल्लाह सबैले गरी। आबादी गरी त्यही भूमिहरूमा राम्रो बसाए पुरी। आए देशी विदेशी त्यो पुरीभरि दौलत कुबेरकै सरी। थियो धेर चमाचमै त वर्णन सब सक्छ कसले गरी। इन्द्रै प्रस्थ भयो पछि बुझ सबै त्यही ठाउँको नाम परी। बस्थे मानिसहरू त्यस सहरमा ठिक स्वर्ग झैँ मोज गरी। ल अब आज यो सकियो। अब अर्को दिनबाट सभा पर्व सुरु हुन्छ। महाभारतको दोस्रो पर्व सभा पर्व सुरु हुन्छ।